साथै गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका आदरणीय कोषाध्यक्षज्यू, सदस्यज्यूहरू, तपाईँहरू सबैलाई यो बिदाई र बधाई एकैचोटि यो सामूहिक कार्यक्रममा स्वागत छ। खास गरी गुरुङ साहित्यिक मञ्च नेपालका कार्य समितिका कोषाध्यक्ष, चलचित्र निर्देशक, होनहार युवा प्रतिभा हुनुहुन्छ, प्यारी साथी जसु गुरुङ। हालै काठमाडौँमा सम्पन्न आदिवासी जनजाति चलचित्र महोत्सवमा जसु गुरुङद्वारा निर्देशन गरिएको पहिलो चलचित्र कर्म क्यान्स चाहिँ दर्शक छनौट अवार्ड जित्न सफल भएको यो खुसियालीमा हामी उहाँको आगामी चाहिँ यो चलचित्र यात्रा र समग्रमा उहाँको सम्पूर्ण पाइला सफलताले चुमोस् भन्दै कार्य समितिको तर्फबाट यो बधाई ज्ञापन गर्ने कार्यक्रम रहेको छ। संस्थाको तर्फबाट यो बुकेद्वारा
दुवैजनालाई सँगै बोलायो भने त पहिल्यै भनेर दिदीको बारेमा भनेर दुईजना सँगै बोलाउँ अनि पाला दिउँ न।
एकैचोटि गरिदिउँ त।
दिदीलाई दिदीको बारेमा पनि बताउनु न, दुईजना अगाडि बोलाएर।
अझै चाहिँ गाढा होस् भन्ने म कामना गर्दै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट तपाईँहरू दुवैजनालाई हार्दिक चाहिँ बधाई अनि सफल चाहिँ यात्राको शुभकामना सँगसँगै म संस्थाको तर्फबाट अध्यक्ष आदरणीय दिदी गौरी गुरुङलाई यो दुईवटा बुके हामीले ल्याएका छौँ संस्थाको तर्फबाट, यो प्रदान गरेर उहाँहरूलाई बिदाई र बधाई सँगसँगै ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु।
बधाई र बिदाई। अगाडि जानु।
होइन, म यता दिदी मान्छे
ल दिदी कपाल अलि यसो गरौँ।
पहिलो फिल्म है, एकदम खुसी लाग्यो। जानु काट न, जाने दिनभन्दा अघिल्लो दिन नै के हुन्छ दिदी कस्तो होला भन्दै थियो है। तर जे होस्
हामी बसेर त्यो विस गर्नुभयो त एकदमै।
मैले अबको दिनहरूमा नि धेरै चाहिँ प्रगति होस्। पहिलो फिल्मबाट रहेछ, मलाई पहिलो फिल्म जस्तो चाहिँ लागेको छैन।
होइन, डेब्यू निर्देशन चाहिँ एकल निर्देशन चाहिँ पहिलो हो,
डाइरेक्सन गरेको चाहिँ पहिलो
धेरै बधाई।
त्योभन्दा अगाडि चाहिँ
एसिस्टेन्ट डाइरेक्टर भइसक्नु भएको के अरे, आफै चाहिँ आफै मेन जिम्मा लिएर।
छवटा भइसक्यो।
ल रोशनी दिदी।
हजुर
अनि खादा नि एकचोटि लगाइदिनु
भइहाल्छ नि, एकछिन है। अनि जिफानको तर्फबाट कोषाध्यक्ष आदरणीय दाइ अनुरोध गर्दछु, सीता दिदी, के अरे उमा दिदी अनि नरबहादुर दाई।
कोषाध्यक्ष।
गुरुङ जसु लामा।
ल बहिनीलाई wish you all the best अनि ह्याप्पी जर्नी है।
बहिनी
हजुर, thank you, thank you.
अनि यो मेरो व्यक्तिगत तर्फबाट है, वाइट चाहिँ सफरको लागि धेरै शुभ हुन्छ अरे।
यति ठुलो मान्छेलाई औँलो नै भेटेन होला।
त्यही गाह्रो होला मैले यसो यति भेट्नु।
म त एकदम
अब
बधाई छ है।
धन्यवाद।
नमस्ते। धेरै गुड जर्नी है, शुभ यात्रा।
त्यसपछि साथीहरू मणि दाई, ल अब मेरो तर्फबाट है
यता यहाँ।
म भनिदिन्छु त्यसो भए। अब जतासुकैको ठ्याक्कै ग्रुपमा दुईजना राखेर खिचाउला।
ल दिदी,
ल यता पनि हेर्नु है।
अब सबैको हातमा क्यामेरा छ, अब हामी।
एकदम मन्द गतिमा सारा उडोस् होइन, र युके
ल प्रतिमा दिदी यता हेर्नु है। ल
उता हेर्नुहोस्,
पुगेपछि हाम्रो फोटो पठाउनु होला, मेसेन्जरमा भयो नि मिठाईहरू पठाउँदै गर्नु।
रसी दिदी नि यता हेर्नु।
मेसेन्जरमा।
शुभ यात्रा।
अरू कसो छ लगाइदिनु पर्ने?
तपाईँहरू ल्याउनु भएकोले लगाइदिनु।
ल भयो, अब जसो भयो।
तिर जानु न, अनुहारै चेकियो।
ल।
Thank you.
ल एकचोटि यतातिर।
हामी त।
मेरो।